हाम्रो देश नेपाल मन्दिरै मन्दिरको देश भनेर विश्वमा चिनिन्छ। त्यसैले धार्मिक पर्यटनको विकासमा नेपालका मन्दिरहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालमा ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेका प्रशस्तै मन्दिरहरू छन्। यस्तै मन्दिरमध्ये एक हो काठमाडौँको पुरानो सिनामंगलमा अवस्थित न्हाकटी मन्दिर। झण्डै 500 वर्ष पुरानो मन्दिर हो यो। यस मन्दिर क्षेत्रमा सुरुमा चौर रहेको र पछि उत्खनन गर्दा मूर्ति भेटिएको बताइन्छ। उत्खननको क्रममा मूर्तिको नाक काटिएकाले न्हाकटी राखिएको हो। नेपाल भाषामा न्या भनेको नाक र कटी भनेको काटिएको हो। यस मन्दिरको धार्मिक एवं ऐतिहासिक महत्त्वलाई उजागर गर्न र यसलाई धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माणका लागि न्हाकटी विकास तथा व्यवस्थापन समाज क्रियाशील रहँदै आएको छ।
यस न्हाकटी मन्दिरमा म 2056 सालदेखि यस स्थानीय बासिन्दाको रूपमा बसेको र यहाँका गण्यमान्य व्यक्ति वृद्धहरूबाट चाहिँ मैले थाहा पाएअनुसार करिब करिब 500 वर्ष पुरानो यो मन्दिर यो क्षेत्रमा नकदेशको जनताहरूको चाहिँ जग्गा जमिन भएको नाताले उहाँहरूको संरक्षणमा सुरुवातमा रहेको जस्तो पनि देखिन्छ। तर यद्यपि यहाँका लोकल जनताहरूले संरक्षण गरेर राखेका हो र न्हाकटी भन्ने शब्द चाहिँ कसरी रह्यो भन्दा यहाँको पुर्खाहरूले बताएअनुसार सुरुवात अवस्थामा नहुनुको कारण यो चौरको रूपमा रहेको र यहाँ उत्खनन गर्दा एउटा मूर्ति फेला पर्यो। त्यो उत्खननको अवस्थामा चाहिँ अगाडिपट्टिको नाक चाहिँ काटिएको अवस्थामा फेला पर्यो। त्यसैले गर्दा नेवारी भाषालाई अवलम्बन गर्दा न्या भनेको नाक र कटी भनेको काटिएको भएको हुनाले न्हाकटी रह्यो भन्ने चाहिँ यहाँको भनाइरहेको छ। अब मैले अलिकति विगतलाई पनि फर्केर हेर्नुपर्छ। 2045 सालको भूकम्पले पनि यस मन्दिरलाई क्षति भएको देखिन्छ। त्यो अवस्थामा यहाँ चाहिँ शिलालेख थियो रे, तर त्यो मन्दिर चाहिँ भग्नावशेषमा परिणत भइसके पछाडि शिलालेख हराएको अवस्था छ। त्यसैले गर्दाखेरि पनि हामीले लगभग 500 वर्ष भनेका हौँ। र अब त्यस पछाडि आएर यो मन्दिर जीर्णोद्धार भएर चाहिँ अगाडि बढ्दाखेरि विगत 2072 सालको भूकम्पले चाहिँ क्षतविक्षत भएको अवस्थामा चाहिँ यहाँको समिति, यहाँको स्थानीय जनताहरूले चाहिँ पुरातत्व विभागलाई चाहिँ गुहारेको कारणले गर्दा उहाँहरू आएर यहाँ भिजिट गरेर इस्टिमेटहरू तयार गरेर बनाउनको लागि उहाँहरूले 2 लाखको चाहिँ प्रतिबद्धता गर्नुभएको र आर्थिक वर्षको अन्त्यतिर 1 लाख आएको र 1 लाखबाट चाहिँ निर्माण सुरु भएको र 1 लाखले हामीलाई पुग्न सक्ने अवस्था छैन। करिब करिब 15 लाखको इस्टिमेट भएको देखिन्छ। त्यो 15 लाखको लागि चाहिँ क्रमबद्ध रूपमा आउँछ भन्ने हिसाबमा यहाँको समितिले निर्माण कार्य अगाडि बढाएको र ठेकदार पनि यो पुरातात्विक भएको कारणले गर्दा यो निर्माण गर्ने निर्माण व्यवसाय अत्यन्त कम छन् र भएको पुरातत्वमा भएका लिस्टेड ठेकदारहरूबाटै हामीले काम सुरु गराएको र उहाँहरूले रकम नपाएको कारणले गर्दाखेरि अहिले निर्माण कार्यहरू चाहिँ छोडेर गएको अवस्था छ। र पछिल्लो समयमा हामीले फेरि पुरातत्व विभागलाई यहाँको वस्तुस्थिति अवगत गराइसके पछाडि त्यहाँबाट प्राविधिकहरू पठाएर नापजाँच गर्नेहरू कार्य भएको छ। आशा गरौँ अब हाम्रो मन्दिर जसरी यो अवस्था भग्नावशेषको रूपमै अहिले अवस्था बसेको छ, यसलाई चाहिँ निर्माण अगाडि बढाउनेतिर लाग्छौँ।
यस मन्दिरमा न्हाकटी विकास तथा व्यवस्थापन समाजले हिन्दू वैधानिक अनुसार धार्मिक कार्यहरू गर्दै सांस्कृतिक सार्वजनिक सम्पदाको संरक्षण एवं सदुपयोग गर्दै पूजापाठ, जीर्णोद्धार, धार्मिक स्वच्छता कायम गर्दै आएको छ। समाजको सक्रियता र जनसहयोगले यस मन्दिर क्षेत्रमा विभिन्न कार्यहरू हुँदै आएका छन्। यस समाजले न्हाकटी मन्दिर क्षेत्रलाई बृहत धार्मिक क्षेत्रको रूपमा विकास गर्न योजना अगाडि सारेको छ। योजना अनुसार मन्दिर परिसर वरिपरि विभिन्न भौतिक पूर्वाधारहरू बन्नेछ।
यस न्हाकटी विकास तथा व्यवस्थापन समाजले मन्दिर अगाडि वृन्दावन बनाउने योजना समेत ल्याएको छ।
यो न्हाकटी मन्दिरको विशेषता भनेको चाहिँ अब अघि सरले पनि भनिसक्नुभयो, 500 वर्षभन्दा अगाडि नैबाट यो यहाँ स्थापना थियो भन्ने कुरा बुझ्यो। तर पहिलाको अलि पुरानो चाहिँ भनौँ सक्रिय थिएन। अब अहिले कमिटी सक्रिय पनि भएर यहाँ चाहिँ अब एउटा हामीलाई हाम्रो एउटा पुरानो धरोहर चाहिँ हामीले यसलाई संरक्षण गर्नुपर्छ है भन्ने हामीलाई मनमा आयो। हाम्रो एउटा कमिटी पनि भयो। यो पहिला चाहिँ अब अलि छेदविच्छेद पनि भएको रहेछ। अनि अब यसलाई चाहिँ अब कसरी पुरानो धरोहरलाई चाहिँ हामीले कसरी जोगाएर राख्ने, कसरी यो जीर्णलाई चाहिँ यसलाई चाहिँ कसरी अगाडि लाउने भन्ने कुरा हाम्रो त्यही भयो। एउटा समिति, पुरानो समिति पनि थियो, अहिले फेरि तथार्थ नयाँ समिति पनि बसेको छ। अनि यही समितिले चाहिँ अब यहाँनिर एउटा सप्ताहमा हामीले यहाँनिर यो चाहिँ एकदमै घनघोर बस्ती पनि भयो। हामीलाई चाहिँ अब एउटा यहाँ एउटा सामुदायिक क्रियापुत्री भवनको पनि आवश्यकता पर्छ भन्ने जनताबाट धेरै कुराहरू आए। हामी पशुपति जाँदाखेरि हामीले ठाउँ पनि नपाएको अवस्था पनि भयो। आफ्नै ठाउँमा केही गरौँ, यहाँ मन्दिर पनि छ, अनि यहाँ आफ्नो ठाउँमा केही गरौँ भन्ने हामीलाई त्यो मनमा लागेको कारणले हामीले एउटा सप्ताह पनि लगायौँ, एउटा सामुदायिक क्रियापुत्री भवन त्यो पनि खडा गऱ्यौँ। अनि त्यस कारणले अब यो एक्लै गरेर केही पनि हुँदैन भन्ने कुरा भयो। थोपो थोपोले नदी बग्छ अरे भनेपछि सारा भक्तहरूको धेर थोर जति सकिन्छ भक्तहरूले सहायता गर्नुभएको छ। हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, पुरुष दाजुभाइहरू हुनुहुन्छ, भक्तहरू सबैजनाले आफ्ना आफ्ना ठाउँबाट उहाँहरूले सहयोग गर्नुभएको छ। अझै पनि हामीलाई चाहिँ धेरै आवश्यकता परेको कारणले हामी अझै सहयोगको धेरै भनौँ हामी आशा गरिराखेका छौँ। हाम्रो यहाँ लक्ष्य ठुलो छ। हामीले चाहिँ यहाँनिर एउटा ब्रजधाम जस्तो चाहिँ एउटा बनाउने, अगाडिपट्टिको जग्गा छ, त्यो 3 आना चान्चुन जग्गा छ, त्यो जग्गा किन्नलाई पनि हामीलाई खरिद गर्न पैसै चाहिँदो रहेछ। पैसा नभइकन हामीले केही गर्न सक्दा रहेनछौँ भन्ने कुरा त्यो भयो। के भन्छु भने म एउटा हात जोडेर मेरा दिदीबहिनीहरू, यहाँका चाहिँ आमा दिदीबहिनी दाजुभाइहरू, यो मन्दिरलाई चाहिँ जति सकिन्छ थोपो थोपोले नदी बग्छ भने चाहिँ गरेर सबैजनाको आँखा परोस्, सबैजना आउनुहोस्, यसलाई सहयोग गर्नुहोस्। यो हाम्रो ठाउँ हो, यो हाम्रो चाहिँ यो धरोहर हो। अब हामीलाई यहाँनिर आवश्यकता पर्छ भने हामी टाढा जाने कुरो होइन। त्यस कारणले यहाँ सबैजना दिदीबहिनीहरू चाहिँ आएर, आमाहरू दिदीबहिनीहरू सबै आएर चाहिँ यसलाई सहयोग गर्नुहुन्छ भन्ने त्यति आशा गर्छु म चाहिँ। यसमा चाहिँ हामीले एउटा यहाँ फोटो त्यहाँ सम्पर्क नम्बर राखिदिएका छौँ। अनि उहाँहरू आउनुहुन्छ यहाँ विवाह व्रतबन्ध गर्दाखेरि गर्न पाइन्छ पाइँदैन भनेर पाइन्छ भन्छौँ हामी। अनि आउनुहुन्छ। अब ठुलो ठुलो त्यस्तो त भएको छैन, सानो सानो कहिले विवाह व्रतबन्ध अनि अब मन्दिरमा गर्ने श्राद्ध यस्तो गर्न उहाँहरू आउनुहुन्छ। त्यसैको सुविधाको लागि अरू सबैजनालाई सुविधा होस् भनेर हामीले यो कार्य गरेको हो। अब उहाँहरू भक्तहरूलाई पनि सुविधा होस्, अथवा मान्छे मर्दाखेरि काममा बस्नु परोस्, अथवा व्रतबन्ध गर्दा होस्, अथवा विवाह गर्दा होस्, उहाँहरू पनि यहाँनिर अलिकति सुविधा होस्, पानीको सुविधा होस्, यहाँनिर कुनै बत्तीको सुविधा होस्, अब यहाँ बस्ने ठाउँको सुविधा होस्, यसैको लागि हामी चाहिँ अगाडि बढेर भक्तहरूलाई नै सुविधा होस् भन्नको लागि हामी उहाँहरूको सल्लाह सुझाव त के भन्नुहुन्छ भने यसलाई चाहिँ यो अगाडिपट्टिको जग्गा पनि लिइदिनुहोस्, अलिकति ठुलो बनाइदिनुहोस्, यो भगवान् अलिकति मुनिबाट भए यसलाई चाहिँ अलिकति यहाँ अलि माथि यसलाई खारेर बरु तल पुर्याएर यो अलिकति माथि उचालिदिनु, हामी बस्ने भन्दा अलि मुनि भगवान् भए भन्ने उहाँहरूले त्यो भन्नुहुन्छ। अब हामी हुनेसम्म गर्छौँ भन्छौँ, एक्लै केही हुँदो रहेन रहेछ, सबैको सहयोग चाहिँदो रहेछ। त्यही हो। मैले भन्न खोजेको चाहिँ हो, मेरा दिदीबहिनीहरू दाजुभाइहरू यहाँनिरको चाहिँ अब हामीले सार्वजनिक एउटा काम गरेको, यो हाम्रो आफ्नो व्यक्तिगत काम होइन, होइन एक्लैले गरेर केही पनि हुँदो रहेछ। हामीले त तन मन ध्यान यहाँ जतिखेर पनि हामीले दिइ नै राखेका छौँ, तर हामीले मात्रै दिएर पुगेन, सबैजनाले हामीले जस्तै उहाँहरूले पनि दिनुहुन्छ, हामी आशावादी छौँ।
यस न्हाकटी मन्दिर हिन्दूहरूको पवित्र तीर्थस्थल हो। यस मन्दिर परिसरमा विभिन्न भगवानहरूको मूर्ति रहेका छन्। यस मन्दिर परिसरमा भगवान शिव, कृष्ण, नवदुर्गा, सप्तऋषिको मन्दिर समेत रहेको छ। मन्दिरमा नियमित रूपमा पण्डितहरूबाट पूजाआजा हुने गरेको छ।
कमल प्रसाद रत्ना भट्टराईज्यूबाट 51,000 रुपियाँ, श्री राजकिशोर प्रसाद वीणादेवी शाहबाट 51,000, स्वर्गीय बालकृष्ण स्ल्यास दिल्लीमाया दाहालबाट 51,000 रुपियाँ, श्री पशुपति घिमिरे बाट 51,000, स्वर्गीय अनारी राउतका तर्फबाट 51,000, श्री कुमार बहादुर कार्कीबाट 51,000, श्री हेमबहादुर बस्नेतबाट जिन्सी सामान रु 51,000 बराबरको डन्डी प्राप्त। त्यसै गरी अर्जुन शिवाकोटीज्यूबाट 51,000, श्री मुरारी प्रसाद काफ्लेज्यूबाट 50,500, विनोदमणि पोखरेलबाट 50,005, श्री जयन्ती निर्माण सेवाबाट 50,000, श्री सुमन कटवालज्यूबाट 50,000, पुरानो सिनामङ्गल कर्मचारी समाजबाट 50,000, श्री ज्ञाननाथ अधिकारी ओम शान्तिबाट 50,000 बराबरको सिमेन्ट 50 बोरा सिमेन्ट। त्यसै गरी राजन पौडेल सुषमा हार्डवेयरबाट 50 बोरा सिमेन्ट, जसको मूल्य हामीले अनुमानित 50,000 भनेर लेखेका छौँ। त्यसै गरी श्याम शरण गौतमबाट शरण हार्डवेयरबाट 50,000 50 बोरा सिमेन्टी, शिवम सिमेन्टबाट 50 बोरा सिमेन्टी, श्री अनिल अर्घाखाँची सिमेन्टबाट 50 बोरा सिमेन्टी, अनसन शाखाबाट 50 बोरा सिमेन्ट, श्री सुदीप खनालबाट 50 बोरा सिमेन्ट, श्री लक्ष्मी फर्निचर सानोबाट ढोका सहित खापा र 3टा झ्याल गरेर रु 50,000 बराबरको प्राप्त भएको छ। त्यसै गरी दुर्गा केसी सविता केसीबाट 50,000, करुणा कार्कीबाट 50,000, श्री कृष्ण मैनालीबाट 45,000 बराबरको झ्याल चौकस र त्यसै गरी श्री हाम्रो यसै चन्दा बाकसबाट हामीले यहाँहरूले नै मन्दिरमा पूजा गर्न आउनुभएको रकमबाट चन्दा बाकसमा खसाल्नु भएको रकम 43,965 रुपियाँ गरेर रकम प्राप्त भएको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। अरू नामावली अहिले भर्खरै दिने यो नामावली म पछाडि वाचन गर्नेछु। अहिले भर्खरै दिने दाताहरूको नामावली मलाई वाचन गर्ने आदेश भएको छ। त्यसै गरी म नामावली अहिले वाचन गर्न चाहन्छु।
विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले यस न्हाकटी मन्दिर छतविच्छत हुन पुग्यो। यस समाजको पहलमा यस मन्दिरको पुनर्निर्माण सुरु भएको छ। पुरातत्व विभागले पुनर्निर्माणका लागि 2 लाख रुपैयाँ दिने प्रतिबद्धता जनाएको छ, तर पुनर्निर्माणका लागि करिब 15 लाख लाग्ने अनुमान गरिएको छ।
मैले जाने बुझे अनुसार सुरुवाती अवस्थामा त्यति व्यवस्थित थिएन। जब अहिले हाम्रो पण्डितजीहरू आउनुभयो, यहाँ बस्नुभएको छ, उहाँहरूले यो अहिले पुरानो सामुदायिक भवनमा उहाँहरू विराजमान हुनुभएको छ। उहाँहरू आइसकेपछि नियमित रूपमा पूजा पाठहरू चाहिँ अगाडि बढेको अवस्था छ। र एउटा खुसीको कुरा के छ भन्दाखेरि यो परिसरभित्र न्हाकटी मन्दिर मात्रै छैन, भगवान शिवको मन्दिर छ, त्यसपछि नवदुर्गाको मन्दिरहरू छ, त्यसपछि कृष्णको भयो, त्यस पछाडि आएर हाम्रो दिदीबहिनी आमाहरूको लागि अत्यन्त आवश्यक पर्ने चाहिँ सप्तऋषिको मन्दिर छ। त्यसले गर्दाखेरि सम्पूर्ण कुरा यहाँ समेटिएको हुनाले यो बाह्रै महिना बाह्रै काल चाहिँ भक्तजनहरूको चाहिँ दर्शनको लागि चाहिँ लालायित भएर चाहिँ अगाडि बढेको अवस्था देखिन्छ। यहाँले कतिको विचार गर्नुभएको छ, हाम्रो यो पछाडिपट्टिको भागमा पहिला जति दाताहरूले सहयोग गर्नुभयो त्यसको लिस्टहरू चाहिँ हाम्रो पछाडि छ। र अब अहिले चाहिँ मैले भन्नुपर्दाखेरि के भन्दाखेरि मन्दिर आफ्नो ठाउँमा रह्यो, मन्दिरको लागि चाहिँ हामीले अगाडि बढाउने काम गरेका छौँ, पुरातत्वलाई झकझक्याउने र यहाँको जनताहरूले धेरै नै यसको लागि प्रश्न उठाइराख्नु भएको हुनाले समिति हामीलाई पनि एउटा अगाडि बढ्नुपर्ने र मार्ग निर्देशन हुने कामहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यो पाटोमा आफ्नो ठाउँमा छ भन्दाखेरि जब विगत नेपाल सरकारलाई मैले कुन अर्थमा भन्छु भन्दाखेरि यदि नगर विकासले यो प्लानिङ गर्दाखेरि यथेष्ट रूपमा जग्गा छुट्याइदिए भए आज हामी यो क्षेत्रकै एकदम उत्कृष्ट मन्दिर तथा सामुदायिक भवनको रूपमा हामीले डेभलप गरिसक्थ्यौँ। तर दुर्भाग्यवश यो धर्म क्षय हुनेतिर चाहिँ काम गरिदिएको कारणले गर्दाखेरि 9 आना जग्गा मात्रै भएको र हामीलाई अपुग जग्गा भएको कारणले गर्दा 2 वर्ष अगाडि हामीले महापुराण लगाएर 1 करोड लगभग 30 लाखको हाराहारीमा हाम्रो रकम उठ्यो। व्यवस्थापन पक्षमा खर्च भएर बाँकी रहेको रकमबाट करिब करिब 97 लाखमा चाहिँ हामीले जग्गा 4 आना चान्चुन जग्गा खरिद गरी अहिले सामुदायिक भवनको अवधारणा अनुसार 4 तला भवन हामीले फ्रेम स्ट्रक्चर लगिसकेको अवस्था छ र हाम्रो प्लास्टरको पनि काम सुरु भइसकेको अवस्था छ। अब यसलाई अलिकति यो भवनलाई अलिकति व्याख्या गर्नुपर्दा यो सम्पूर्ण नेपाल सरकारको कुनै रकमहरू यसमा परेको छैन र अहिले नेपाल सरकारको आँखा खुल्दै गएको अवस्था रहेको हुनाले मन्त्रीज्यूबाट तोक लाएर पनि भवन विभागमा हाम्रो एउटा पत्र अगाडि बढेको छ भन्न वडाले अहिले हाम्रो अभिभावकत्व गरेर उसले यहाँ सहायता गर्ने चाहिँ मन्सो हामीलाई दिइसकेको अवस्था हुनाले अब निकट भविष्यमै हामी यो भवन तयार गरी यो अगाडिपट्टिको चाहिँ भवन जुन सामुदायिक भवन छ यसलाई चाहिँ हामी डिसमेन्टल गर्छौँ। तर डिसमेन्टल गर्नु पूर्व यो हाम्रो अग्रजहरूको धरोहर हो। यो धरोहरको लागि हाम्रो अग्रजहरूले गरेको दुःखहरूको लागि उहाँहरूलाई बोलाएर क्षमाप्रार्थी गर्दै यहाँको जुन सुख र सुविधा हामी उतापट्टि पाउँछौँ र यो मन्दिरको लागि दुईटै मन्दिर छेकिरहेको अवस्थाको कारणले गर्दा यसलाई भत्काएर हामी पछाडिपट्टिको सामुदायिक भवनलाई अगाडि बढाउने हाम्रो कार्यक्रम छ। हाम्रो गुरु योजना हामी सानै भए पनि हाम्रो गुरु योजना चाहिँ हाम्रा ठुल्ठुला छन्। अब त्यसमा चाहिँ के भने नेपाल सरकारकै भए जस्तै किसिमको हाम्रा योजनाहरू छन्, जस्तो हाम्रो क्षमता अनुसार चाहिँ गर्नु पर्दाखेरि लङ टर्म भिजन र सर्ट टर्म भिजन भने मतलब अल्पकालीन योजना र दीर्घकालीन योजनाको रूपमा हामीले प्रस्तुत गरेका छौँ हाम्रो समितिबाट। हाम्रो समितिमा धेरै अनुभवी प्राप्त हाम्रा आदरणीय हामीभन्दा हामीलाई चाहिँ डोर्याउन सक्ने अभिभावकहरू पनि हुनुहुन्छ भने हामीभन्दा मुनिको अब पछाडिको जेनेरेसन जसले चाहिँ यो मन्दिरलाई अगाडि बढाउनु पर्ने हो भाइहरू पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो महिला आदरणीय दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको पुरापुर सहयोग छ। त्यही भएको हुनाले हामीले दुईटा प्लान तयार गऱ्यौँ। पहिलो प्लानमा के भन्दाखेरि अहिले तयार भइरहेको जुन भवन छ त्यो भवनलाई सम्पन्न गर्ने र यो आँगनलाई तल्लो लेभलमा काटेर एउटै चाहिँ अगाडिपट्टिको चाहिँ आँगन ठुलो बनाएर भोलि महापुराणहरू लगाउनु पर्दाखेरि पनि यो आँगनबाट चल्ने र भोलि बिहा व्रतबन्ध अथवा कुनै कार्य गर्दाखेरि पनि यो आँगनबाट गर्न सक्ने हिसाबमा हामीले तयार गर्दैछौँ। र त्यो भवन तयार भइसके पछाडि त्यो भवनमा दोस्रो तलामा गएर चाहिँ हल पनि छ। त्यो हललाई प्रयोग गर्दाखेरि क्रियापुत्रीको लागि 12-13 दिनको लागि काम पनि गर्न सक्ने र कुनै सेमिनारहरू भए पनि त्यो पनि गर्न सक्ने र त्यसबाट आएको रकमबाट चाहिँ यो मन्दिरलाई जीर्णोद्धार सस्टेन गर्नलाई चाहिँ अगाडि बढाउने पहिलो हाम्रो चाहिँ यो अल्पकालीन योजना अन्तर्गत भयो। दीर्घकालीन योजनामा चाहिँ के भन्दाखेरि मन्दिरहरूमा भगवान कृष्णको चाहिँ उपस्थिति अत्यन्त आवश्यक छ। कृष्ण उपस्थित गराएपछि कृष्णलाई बस्ने ठाउँ पनि दिनु जरुरी छ। त्यो भने के भने श्रीधाम वृन्दावन चाहिँ जरुरी हुन्छ। त्यसैले गर्दा हाम्रो दीर्घकालीन योजना अन्तर्गत अगाडि रहेको त करिब करिब 3 आना जग्गा छ, त्यो हाम्रै भक्तको जग्गा हो, उहाँ दिन लालायित पनि हुनुहुन्छ। अब भगवानको कृपाले हामीले त्यो जग्गा प्राप्त गर्न सक्यौँ भने त्यो ठाउँमा चाहिँ हामी वृन्दावनको अवधारणा अनुसार 84 कोष ब्रजयात्रालाई पदार्पण यहाँ गराएर कृष्णलाई सदाको लागि यहीँ विराजमान गराउने हाम्रो लक्ष्य छ। त्यही अनुसार हामी अगाडि बढेको अवस्था हो।
न्हाकटी मन्दिरको आधुनिक व्यवस्थापन र विकासमा यस समाजको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यस न्हाकटी मन्दिरबारे दिन प्रतिदिन सर्वत्र महत्त्व र ख्याति विस्तार हुँदै गएको छ। विभिन्न चाडपर्वहरूमा यस मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ।
न्हाकटी मन्दिरको ऐतिहासिक महत्त्वलाई उजागर गर्दै यसलाई प्रमुख धार्मिक गन्तव्यको रूपमा विकास गर्नका लागि न्हाकटी विकास तथा व्यवस्थापन समाजको भूमिका महत्त्वपूर्ण रहेको छ।
एउटा चाहिँ के भन्दाखेरि सुरुवातीमा गर्दा हामीलाई निश्चय पनि हजुरले भने जस्तो एकदम गाह्रो परेकै हो। किन भन्दा कामको सुरुवातीमा को कस्तो भनेर चिनाइरहन, म यो हुँ भनेर चिनाउँदाखेरि मान्छेले उसलाई चिन्नलाई धेरै गाह्रै मान्छ। किन भन्दाखेरि एबिसिडी जोसुकै होस् उसको चरित्र नहेरिकन मान्छेले चिन्दैन। जब समिति अगाडि बढ्यो, बिस्तारै बिस्तारै अगाडि बढ्दाखेरि हामीलाई बाधा र व्यवधानको कुन अर्थमा आयो भन्दाखेरि रकम कम, योजना ठुलो, करिब करिब 3 करोडको योजना हो हाम्रो दीर्घकालीन योजनामा, अल्पकालीन योजनामा त्यो त्यति रकम जुटाउन सक्ने अवस्था थिएन र हामीले जति जे हुन्छ सुरुवात गऱ्यौँ। त्यस पछाडि भक्तजनहरू चाहिँ स्वतस्फूर्त आउनु पनि भयो। हामीले बिचबिचमा चाहिँ विभिन्न मिटिङहरू राख्यौँ। त्यो मिटिङहरूमा पनि हामीले आफ्नो सबै धारणा अवधारणाहरू सबै कुराहरू राख्दै गइसके पछाडि ठुल्ठुला दाताहरू पनि पहिला पुराणमा हुनुहुन्थ्यो भने त्यसबाहेकको अरू दाताहरू पनि थपिएर अहिले हामी निर्माण चाहिँ रोक्नुपर्ने अवस्थामा छैन। र अब कसैले दिन चाहनुभयो भने भक्तजन आफै उपस्थित भएर यहीँ दिन पनि सकिबक्सन्छ, अथवा हामीलाई फोन गर्यो भने हामी हाम्रो न्हाकटी मन्दिरको चाहिँ माछापुच्छ्रे बैङ्कमा भएको बैङ्क खाता पनि हामी दिन्छौँ, उहाँहरूले सिधै जम्मा गर्न सक्नु पनि हुन्छ। म जस्तो तुच्छ मान्छेले सन्देश त पक्कै दिने होइन, किन भन्दाखेरि यहाँ धेरै धेरै गुरुजनहरू हुनुहुन्छ, गुरुजनहरूको आदेश अनुसार नै यो समिति अगाडि बढ्छ। किन भन्दाखेरि धर्म भन्या गुरु नभइकन हुँदैन, गुरुहरूले दिएको आदेश अनुसार हामीले त्यसलाई पालना गरेर अगाडि बढ्ने हो। अब मेरो चाहिँ अवधारणा मैले उहाँहरूको पाउमा बिन्ती गर्ने भने चाहिँ यो मन्दिर सबैको साझा हो, यो आस्था अनास्था भन्नेको प्रश्न आउँदैन। किन आउँदैन भन्दा भगवान भनेको सच्चिदानन्द हो। सच्चित आनन्द भनेपछि सबैलाई, त्यो कमिलालाई हो, किरालाई होस्, मान्छेलाई होस्, कुनै जीव जन्तु सबैलाई चाहिँ आनन्द चाहिन्छ। मलाई आनन्द चाहिँदैन भन्ने कुनै पनि मान्छे देख्दिनँ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अनास्था भन्ने त त्यहाँ प्रश्न आउँदैन। त्यसकारण यो हामीले श्रीधाम वृन्दावन चाहिँ हामीले पदार्पण गरायौँ भने कसैले म त्यो मान्दिनँ तर म भौतिक चिजलाई मान्छु भन्दाखेरि यहाँ बगैँचा हुन्छ, गार्डन हुन्छ। त्यसकारण यो गार्डनमा आएर बस्न सक्ने वातावरण बन्छ भने अर्को जसले आस्था बोकेर आउनुहुन्छ यो त श्रीधाम वृन्दावन नै हो। त्यसकारण जसले जति सकिन्छ एक छाक काटेर आफ्नो चाहिँ छाक काटेर हुन्छ अथवा एक मुठी दान गरेर हुन्छ, यो हाम्रो धरोहर हो। यसलाई जोगाएर हाम्रो अगाडि बढ्नु हाम्रो कर्तव्य हो। त्यसैले यसलाई दान गरेर हामीले हाम्रो मास्टर प्लान अनुसार दोस्रो चरणको मास्टर प्लानलाई फुलफिल गर्नलाई यहाँहरूले सहायता गर्नुहुन्छ भन्ने आशा गरेका छु। गुरुहरूको भनाइ र भागवतको भनाइ उक्ति चाहिँ मलाई गढेको छ। त्यो चाहिँ के हो भन्दाखेरि कलौ केशव कीर्तनात्, कलियुगमा केशवको कीर्तन बाहेक अरू चिज छैन भनेको छ। त्यही भएर यो परिसरलाई एउटा कीर्तनमय ठाउँ बनाएर हामी अगाडि बढ्नुपर्छ। यदि हामी न्यास ध्यान तप गर्नलाई चुक्यौँ भने पनि त्यही कीर्तनले नै हामीलाई अगाडि बढाउने हो। किनभने कलियुगमा न्यास ध्यान तप व्रतले केही पनि गर्न सकिँदैन। किन भन्दा एक घन्टा खाएन भने हाम्रो शरीर हलचल हुँदैन, तर दिनभरि टन्न खाने, आमा बुवाहरूलाई उपस्थित गराउने, उहाँहरूबाट कीर्तन सुरु गर्ने र टक्क आनन्द लिने, त्यही आनन्द नै स्वरूप नै भगवान हो। अन्त्यमा मैले त्यही भन्न चाहन्छु।
यस मन्दिरको संस्थागत विकासमा यस समाज लागि परेको छ।